उसो भए हजुरले तपाईँ लगायत तपाईँको समुदाय सबै यो बुद्ध शान्ति राष्ट्र घोषणा गर्ने मुद्दामा ऐक्यबद्धता हुनुहुन्छ है यसमा?
यसमा कुनै शङ्का छैन।
हजुर, धन्यवाद। अब म तेस्रोमा हाम्रो काभ्रे जिल्लाबाट प्रतिनिधित्व गरेर सिङ्गो जनजाति मूलवासी महिलाहरूको प्रतिनिधित्व गरेर आउनुभएकी समानुपातिक उम्मेद्वार नेपाल के अरे दिल कुमारी घिसिङज्यूलाई म प्रश्न गर्न चाहन्छु। अनि तपाईँ काभ्रेबाट सिङ्गो नेपालको महिला जनजाति, आदिवासी जनजाति महिलाहरूको प्रतिनिधित्व गर्दै आउनुभएकी छिन् होइन? अनि तपाईँले नेपाल जनता संरक्षण पार्टीमा नै लाग्नुको कारण के हो होइन? र अनि तपाईँहरूको मेन मुद्दा के हो? र तपाईँ यो पार्टीमा यो उम्मेदवारबाट जितिसकेपछि तपाईँले के के गर्नुहुन्छ होइन? जनताको लागि तपाईँले के दिनुहुन्छ अनि के छ उद्देश्य, तपाईँले अलिकति छोटोमा बताइदिनुहोस् न।
नमस्कार, लसो फ्याफुल्ला। यो नेपाल जनता संरक्षण पार्टीबाट उम्मेदवार लिएको कारण पनि मेरो एउटा रहस्य र एउटा उद्देश्य पनि छ। किन भन्दाखेरि यो शान्ति हैन, शान्ति सद्भाव विकास चाहनेहरूको लागि संयुक्त आवाज उठाउनु भएको छ। त्यही कारणले यो नेपाल जनता संरक्षण पार्टीमा म आबद्ध भएको हो। तर किनभने म योभन्दा पहिला कुनै पनि पार्टीमा, कुनै पनि राजनीतिमा थिएन। तर यो अत्याचार हाम्रो नेपाल देशमा अत्याचार भयो भनेर चाहिँ म यो पार्टीमा लागेको हो। मैले नै के गर्न सक्छु कि अब पीडित महिलाहरूलाई हैन, पीडित जनताहरूलाई, दुखी गरिबहरूलाई अथवा यो भ्रष्टाचार गर्नेहरूलाई पनि हामीले निर्मूल गर्न सक्छ कि भन्ने किसिमले चाहिँ नेपाल जनता संरक्षण पार्टीबाट म उम्मेदवार लिएको छु। र अनि मेन हाम्रो यो मेन एजेन्ट भनेको चाहिँ नेपाल जनता संरक्षण पार्टी। अब पार्टीहरू त थुप्रै छ, अघि हाम्रो उहाँ सरले पनि भन्नुभयो च्याउसरी उम्रिरहेछ। तर च्याउसरी उम्रिँदा पनि योभन्दा पहिला पहिलाको पुरानो दलहरू, पुरानो पार्टीहरूले केही गर्न नसकेको खण्डमा अब हामीलाई जे चाहिएको अहिले जेनजी युवाहरू तातो गोली खाएर किन मर्नु पर्यो हैन? हामीले त्यही कारणले किन तातो तातो गोली खाएर बिचरा सानो सानो नाबालक बालिकाहरूले तडपी तडपी आमाको काख रित्तो पारेर यो एक मुठी प्राण किन त्याग्नु पर्यो हैन? त्यही विषय लिएर अनि यो के कारणले त्यस्तो भयो भन्दाखेरि हाम्रो देशमा शान्ति ल्याउन नसकेको हैन, पुरानो दलहरूले, पुरानो राजनीति प्रतिनिधित्व गर्नेहरूले यो शान्ति ल्याउन नसकेकै कारणले यस्तो भएको हो कि मात्रै हो, होइन, हो नै हैन। त्यही कारणले हामीले चाहिँ शान्ति ल्याउनु पर्यो यो देशमा भनेको बुद्ध राष्ट्र चाहियो भनेको छ हामीले है। हाम्रो एजेन्ट यो नेपाल जनता संरक्षण पार्टीमा मेन एजेन्ट बुद्ध राष्ट्र चाहिन्छ हैन। भूमिहीन, नागरिकहीन हैन, त्यस्तो दुखी गरिब पीडितहरूलाई न्याय दिनको लागि अब यो सहरमा मात्रै नभइकन गाउँ गाउँ ठाउँ ठाउँमा हामीले केही राहत दिन सकोस् हैन, डेलिभरी गर्न सकोस् भन्ने किसिमले चाहिँ मैले लिएको हो। तर यो शान्ति कसरी आउँछ? हामी अब आन्दोलन गरेर शान्ति आउँछ, रोडमा सुतेर शान्ति आउँछ, बन्दुक बोकेर शान्ति आउँछ हैन? अब पुरा मिडिया जम्मा गरेर, सबै जम्मा गरेर एक मुठी दान दिँदा पनि पुरा भिडियो बनाउने हैन, पुरा खिच्ने, के कुनै राहत दिँदाखेरि भनौँ न, कुनै राहत दिँदाखेरि, कुनै उ गर्दाखेरि पुरा भिडियो मिडिया ल्याएर भिडियो खिच्दाखेरि मात्रै शान्ति आउने होइन यो देशमा। किनभने मनभित्र आउनुपर्छ शान्ति जगाउने र शान्ति बिउजाउने रोप्ने भनेको मनभित्रबाट रोप्नुपर्छ। किनभने बुद्ध जन्मेको देश हो यो। कुनै पनि उसबाट, पार्टीबाट, कुनै पनि समुदायबाट यो आवाज नआएको कारणले हामीले चाहिँ शान्ति भूमि बनाउनु पर्यो। अब लो हामीले यो बुद्ध राष्ट्र हुनैपर्छ भन्ने पनि एउटा किसिमले होइन, त्यो पनि नबनाऊ। यदि यो नेपाल देशमा हिन्दू राष्ट्र माग्नु भएको छ, हिन्दू यो देशमा नेपालमा जन्मेको छ हो भने हामी हिन्दू राष्ट्र मान्न पनि स्वीकार छ, स्वीकार्छौँ हामीले, हैन। यदि यो नेपालमा बुद्ध जन्मेको हो भने त्यही बुद्ध राष्ट्र चाहिन्छ र बुद्ध राष्ट्र हुनुपर्छ भनेर सबैको आम नेपाली जनता हैन, 3 करोड नेपाली जनताले स्वीकार्नै पर्छ, बुद्ध राष्ट्र हुनैपर्छ, नत्र भने योभन्दा विकल्प कुनै पनि छैन। अनि हामीले यो नेपाल जनता संरक्षण पार्टीबाट उठाएको आवाज यही हो। अनि त्यस कारणले हामीले फेरि हामी केही गरेर नेपाल जनता संरक्षणबाट अब मतदान हजुरहरूले दिनुभयो भने दिएर हामीलाई व्यापक रूपले हैन जिताइदिनु होला, ढोको चिन्हमा मतदान गरिदिनु होला। र हामीले केही गरेर हामीले जित्यो भने हार जित त भइहाल्छ, जिते पनि खुसी नै छ, हारे पनि खुसी नै छ, हैन, केही छैन। यदि जिताइदिनु भयो भने हामी कुर्सीमा बसेर अब यो उसमा मात्रै कुर्सीमा मात्रै बसेर हैन राज्य पुरा आफ्नै कब्जामा लिने भन्ने विचार होइन हाम्रो। हाम्रो गाउँ गाउँमा ठाउँ ठाउँमा हैन त्यस्तो विगत ठाउँतिर घुमेर हैन अब उहाँहरूको ऊहरू के छ हैन हामीले लिनु पर्यो कि लिएर अनि उहाँहरूले जनताहरूलाई अब दुखी गरिब महिला पीडितहरूलाई हैन अनि विभिन्न ठाउँबाट अब विभिन्न हुन्छ राजनीति भन्छ के भन्छ, तर हामीले त्यसको लागि के गर्नुपर्छ भने त्यो चाहिँ जनताको हातमा छ, जनताको मुठीमा छ कि आम नेपाली जनताले बुझ्नुभयो भने यो कुरालाई राम्रोसँग निहालेर हेरेर बुझ्यो भने के हुन्छ भने यो हाम्रो देशमा कुनै पनि आन्दोलन, कुनै पनि शान्ति, कुनै बालबालिका भनौँ न कुनै पनि मान्छेले तातो गोली खाएर तडपी तडपी रोडमा मर्नु पर्दैन यो देशमा। अनि यदि हाम्रो जेनजी भाइ बहिनीहरूले ल्याएको होइन मागेको उहाँहरूको माग के छ आम नेपाली जनताले बुझ्नुपर्ने आवश्यकता आइसक्यो अब। किनभने नत्र भने हामी जस्तो अब म जस्तो भनौँ न कुनै पनि भाइरल भएको पनि होइन, म भाइरल गर्ने भनेर आएको पनि होइन, हैन। किनभने धेरै मनमा धेरै चोट परेर पिर परेर यो नेपाली हैन हाम्रो नेपाल भूमि कहाँ कतापट्टि लम्किँदैछ, कतापट्टि भनौँ न पोख्दैछ, त्यो कर्कालोको पतमा पानी बस्छ नि, हो त्यस्तो भइरहेछ, यता पोख्छ कि उता पोख्छ कि होइन त्यो थाहा छैन। हो त्यो कुरा बुझ्नु पर्यो मेन कुरा। अब कुन कुन ठाउँमा पोख्छ, कुन ठाउँमा के हुन्छ, एकदम यस्तो भूमिमा त्यो खुकुरीको धारमा परिरहेछ हाम्रो नेपाल भूमि। हो त्यो भूमि रक्षा गर्नको लागि बुद्ध राष्ट्र हुनैपर्छ र बुद्ध शान्ति राष्ट्र हुनुपर्छ। सङ्घीय लोकतान्त्रिक के अरे गणतन्त्र र धर्मनिरपेक्ष सहित फेरि बुद्ध राष्ट्र हुनुपर्छ भन्दैमा हामीले बुद्ध धर्म मान्नैपर्छ भनेको छैन। बुद्ध धर्म भनेको धर्मनिरपेक्ष स्वतन्त्र के आफ्नो आफ्नो धर्म आफैसँग छ हैन, धर्म कर्म भाषा भाषी आफैसँग हुन्छ, त्यो सबैले स्वतन्त्र हो कि जात भात होइन कुनै पनि भेदभाव छैन। त्यही कारणले हामीले चाहिँ बुद्ध राष्ट्र चाहिन्छ र बुद्ध राष्ट्र घोषणा गर्नुपर्छ भन्ने किसिमले हामी यसमा लागि परिरहेछौँ। तर जबसम्म बुद्ध राष्ट्र आउँदैन तबसम्म यो देशमा शान्ति पनि हुँदैन। तर बुद्ध राष्ट्र हुनैपर्छ। तर बुद्ध राष्ट्र जबसम्म बुद्ध राष्ट्र हुँदैन तबसम्म हामी निरन्तर रूपले हामी लागि पर्ने नै छौँ।
अब यो बुद्ध राष्ट्र भन्नुभयो तपाईँले, अब शान्ति समृद्धिको लागि बुद्ध राष्ट्र आवश्यक छ, अब बुद्ध राष्ट्र कायम गर्नुपर्छ भनेर तपाईँले निकै जोड दिएर भन्नुभयो। सम्भव छ त नेपालमा बुद्ध राष्ट्र आउन?
एकदम सम्भव छ। किन कसरी असम्भावना हुन्छ ल भन्नुहोस् न। बुद्ध जन्मेको देश हो, बुद्धले पहिला टेकेको भनौँ न बुद्ध जन्मेको देश हो, कसरी असम्भावना हुन्छ हो? अनि असम्भावना हुने अर्थ र असम्भावना हुने किसिम चाहिँ कुनबाट उत्पन्न हुन्छ भन्नु न, होइन? त्यो त सबै नेपाली जनताहरूले बुझ्नुपर्ने कुरा हो। यदि बुद्ध राष्ट्र असम्भावना छ भने यो देशमा होइन युद्ध, हिंसा, आन्दोलन, द्वन्द्व, अब भ्रष्टाचारी त त्यत्तिकै भइहाल्छ होइन। त्योहरू त्यस्तै ठिक छ हामीलाई भन्ने किसिम हो भने अब उहाँहरूले यो भनौँ न हाम्रो नेपाल जनता संरक्षण पार्टीमा अब ढोको चिन्हमा छ नि, ढोको चिन्हले केही जस्तो लाग्दैन। यदि यो देशमा नेपाल बचाउनु पर्छ, नेपाल देश भूमि बचाउनु पर्छ हामीले भन्ने किसिमको जनताहरूले चाहिँ हाम्रो यो ढोको चिन्हमा मतदान गरेर अत्यधिक रूपले विजय गर्नुहुन्छ भन्ने मेरो आशा पनि छ, विश्वास पनि छ। तर बुद्ध राष्ट्र हुनैपर्छ, हुन्छ नै भन्ने विश्वास पनि छ मलाई।
धन्यवाद, तपाईँको इच्छा पूर्ण होस्। अनि अन्तमा केही भन्नु चाहनुहुन्छ नेपाली जनता अथवा आम समुदायलाई, आम जनतालाई?
म आम नेपाली जनतालाई के भन्न चाहन्छु भने अब सम्पूर्ण नेपाली आमा बुवा तथा दाजुभाइ दिदीबहिनीहरू सबैले हैन यो डोको चिन्हमा मतदान गरेर अत्यधिक रूपले मत दिएर विजय गरिदिनु होला भनेर म हार्दिक अपिल पनि गर्दछु। किनभने हाम्रो यो शान्तिको लागि जहिले पनि अशान्ति नहोस्, शान्ति होस् र विकट ठाउँतिर हैन कुना काप्चातिर बस्नुभएको अब महिला पीडितहरू, महिला मात्रै नभइकन सबै पीडित दुखीजनहरूलाई सेवा गर्न पाओस् भन्ने धारणाले चाहिँ हजुरहरूको माझ म दश औँलो जोडेर भन्छु, डोको चिन्हमा मतदान गरेर अनि विजय गरिदिनु होला। हस् त।
मिक रानी सर, अन्तिममा केही भन्न चाहनुहुन्छ हजुरले नेपाली जनतालाई?
अन्तिममा के छ कि वास्तवमा कुनै पनि देशमा विकास गर्न चाहियो या विकसित देश भएको हो त त्यसको मूल कारण हो शान्ति। शान्ति नभइकन कुनै पनि देश, कुनै पनि परिवार, देशको त कुरा छोड्नु, परिवारलाई पनि यदि विकसित परिवार बनाउनुहुन्छ, विकासलाई, परिवारलाई विकासतिर मतलब अलि तरक्की उन्नतितिर लैजान चाहनुहुन्छ भनेदेखि परिवारभित्र पनि सद्भाव हुनु जरुरी छ। सद्भाव शान्ति नभइकन केही हुन सक्दैन।
अनि अन्तिममा फेरि केही भन्न चाहनुहुन्छ कि हाम्रो सूर्य सरज्यूले नेपाली जनताहरू समक्ष हजुरको अन्तिममा छोटोमा कृपया।
धन्यवाद। विशेष गरी आम नेपाली जनतालाई म के आग्रह गर्न चाहन्छु भने आउँदो फागुन 21 गतिको निर्वाचनमा नेपाल जनता संरक्षण पार्टीको जति पनि समानुपातिक प्रत्यक्षका उम्मेदवारहरू उठ्नु भएको छ, उहाँहरूलाई डोको चुनाव चिन्हमा अत्याधिक रूपमा मतदान गरी विजयी गराइदिनु होला र हाम्रो प्रतिनिधिहरू सदनमा पुगिसकेपछि सत्य र यथार्थ कुराहरू राष्ट्र र जनताको हितमा उहाँहरूले गोलबन्द रूपमा आवाज उठाउनुहुनेछ र कार्यान्वयनको पक्षमा पनि उहाँहरूले लागू गर्ने हुनेछ भन्ने मलाई पूर्ण विश्वास लागेको छ। र जबसम्म राज्यको नीति निर्माण गर्ने तहमा हाम्रा सहयोद्धाहरू पुग्दैनन् र आवाज उठाउँदैन भने मुलुकमा यसरी नै अशान्ति, अराजकता, भ्रष्टाचार नियमित रूपमा भइरहन्छ र ती व्यथितिहरूलाई रोक्नका लागि नेपाल जनता संरक्षण पार्टी बाहेक अर्को विकल्पै छैन। र म सम्पूर्ण नेपाली जनतालाई पनि के आग्रह गर्न चाहन्छु भने बुद्धको फिलोसोफी लिएर बढ्ने, पञ्चशीलको फिलोसोफी लिएर अगाडि बढ्ने नेपाल जनता संरक्षण पार्टीलाई एकपल्ट अवसर र मौका दिनुहोस्। र हामी ठोकुवा साथ भन्न चाहन्छौँ, हिन्दू राष्ट्र हुँदाखेरिको अवस्था पनि तपाईँ हामीले देख्यौँ, राजसंस्था पनि तपाईँ हामीले हिजो भोग्यौँ, सङ्घीय लोकतान्त्रिक गणतन्त्र धर्मनिरपेक्षको अवस्था यो अवस्थासम्म पनि आइपुग्दा पनि हेरिसकेका छौँ, निहालिसकेका छौँ, भोगिसकेका छौँ। त्यसैले एकपल्ट अवसर दिनुहोस्। बुद्धको पञ्चशील सिद्धान्तमा मुलुक चलाउनका लागि, जनता र राष्ट्रको हितमा नीति निर्माण गर्नुको लागि तपाईँहरूले अवसर दिनुहोस्। 5 वर्षसम्म चलाउनुको लागि अवसर दिनुहोस्। यदि 5 वर्षसम्ममा अहिलेसम्म राजनीतिक दलले चलाएका सिस्टम, पद्धति, नियम, कानुन, व्यवस्था र बुद्ध शान्ति राष्ट्रको यो पञ्चशील सिद्धान्तमा चलाउँदाको अवस्थामा तपाईँहरूले मूल्याङ्कन गर्नुहोस्। 5 वर्षसम्म चलाउँदाखेरि हामी यो स्वर्गभूमि बनाउनेवाला छौँ। यदि बनाउन सक्दैनौँ भने टुडी खेलमा ल्याएर हामीलाई झुन्ड्याउनुहोस्। अगाडि हस्ताक्षर गर्नु परेछ भने पनि हामी हस्ताक्षर गरेर सहभागी हुन्छौँ। त्यस कारणले अवसर दिनुहोस्, स्वर्गभूमि बनाउँछौँ। त्यो कस्तो खालको नियम, कस्तो खालको सिस्टम, कस्तो खालको व्यवस्था, कस्तो खालको पद्धति जनता राष्ट्रको हितमा बनाउने भन्ने कुराहरू लिपिबद्धसँगले हामीसँग छ। हामीसँग कुनै पनि तपाईँको चाहिँ चुप लागेर अन्य दल जस्तो होइन। लामो समयदेखि यो देवभूमिमा त्याग त्याग तपस्या सिद्धि प्राप्त गर्ने मित्रहरू हुनुहुन्छ। पर्दा पछाडि, अहिले अगाडि हामी बढिराखेका छौँ, तर हाम्रा पछाडि धेरै साथीहरू हुनुहुन्छ र उहाँहरूको भिजन सत्य र सकारात्मक भएको हुनाले त्यो भिजनबाट हामीले लागू गर्दा एउटा यो सुनको डल्लो खस्दा पनि कुनै नेपाली जनताले टिप्नेवाला छैन, चोरी गर्नेवाला छैन, भ्रष्टाचार गर्ने छैन। अनि अर्काको श्रीमती राम्रो देखिँदैमा त्यो व्यभिचार गर्नेवाला पनि छैन। त्यस्तो पञ्चशील सिद्धान्तबाट मुलुक चलाउनु जरुरी छ। त्यो नियम कानुन अहिलेको अदालत, अहिलेको व्यवस्था, अहिलेको शिक्षा प्रणाली, अहिलेको अर्थतन्त्र नीति, अहिलेको भौगोलिक संरचनालाई र पूर्वाधार विकास निर्माणको लागि र आम नेपाली जनताको हक अधिकार सुनिश्चित गर्नेको सन्दर्भमा है हरेक पार्ट्समा कसरी बनाउने भन्ने पनि हामीसँग लिपिबद्ध छ। तर त्यो ठाउँमा पुर्याउन दिनुहोस्। अहिले हामी त्यो कि चाबी खोल्ने पक्षमा पनि छैनौँ, किनभने पहिले नै पासपोर्ट दियो भने त अरूले चलाइहाल्छ। त्यस कारणले गर्दाखेरि अन्य राष्ट्रहरूसँग कसरी तपाईँको चाहिँ हातमिलो गर्ने, कसरी तपाईँको चाहिँ छिमेकी राष्ट्रहरूसँग सम्बन्ध विस्तार गर्ने भन्ने सवालमा पनि दूरदर्शी तरिकाले नेपाल जनता संरक्षण पार्टीसँग मिसन र भिजन भएको कारणले गर्दाखेरि तपाईँहरूले एकपल्ट अवसर दिनुहोस्, मौका दिनुहोस्। तमाम नेपाली जनतालाई म आग्रह गर्न चाहन्छु, मुलुकमा शान्ति चाहने हो भने सत्य सही विचार र सिद्धान्त बोकेको पार्टीलाई तपाईँहरूले राख्नुहोस्, डोको चुनाव चिन्हमा मतदान गर्नुहोस् अनि सत्यको विजय हुनेवाला छ। यदि फेरि असत्यको नै विजय गराउने हो भने भोलिको दिनमा कुरुक्षेत्र यो नेपाल हुँदाखेरि हान्छ, चीनले पनि मिसाइल हान्छ, चाइनाले पनि हान्छ, अमेरिकाले पनि हान्छ। अनि त्यतिखेर तेरेमा आठे कोठाभित्र दुलोभित्र पसेर चाहिँ अनि बम बारुद चाहिँ कसरी थाप्ने भनेर चाहिँ हातले यसरी थाप्दाखेरि तयार भएर बसे हुन्छ। त्यस कारणले गर्दाखेरि म के आग्रह गर्न चाहन्छु भने अब त्यो परिस्थिति, त्यो घटनाक्रम नआओस् र नेपालबाट विश्वले खालको शान्तिको सन्देश, शान्तिमय कानुन व्यवस्था विश्वले पाठ नेपालबाट सिक्नुपर्छ। अब यदि त्यो हुन सकेन भने कुनै राष्ट्र नेपाल, अब नेपाल मात्रै होइन, कुनै राष्ट्र रहन पनि सक्दैन। कुनै पनि तपाईँको चाहिँ धार्मिक गुरुहरू आध्यात्मिक रूपमा जो गहिराइमा अनुसन्धान गरेर बस्नु भएको छ उहाँहरूलाई तपाईँले सोध्नुहोस्, ठोक्नुहोस्, कुनै विश्वको संरचना रहँदैन, तर नेपाल कसैले खान सक्दैन। भोलि गएर यो संसार नेपालले चलाउने छ, कुनै राष्ट्रै रहँदैन। यदि अन्य देशका राष्ट्रहरूको संरचना राख्ने हो भने अब नेपालमा सत्य कानुनबाट अन्य राष्ट्रले पनि पाठ सिक्नेवाला छ। त्यो कानुन र त्यो व्यवस्था बनाउनको लागि एकपल्ट मौका दिनुहोस्। हामी त्यही आग्रह गर्न चाहन्छौँ सम्पूर्ण नेपाली जनतालाई, मुलुकमा दीर्घकालीन शान्ति स्थापना होस्, सबैले के हो त भन्दाखेरि न्याय पाओस् र न्यायमुक्त समाज हुनुपर्छ, विभेदमुक्त समाज सबैले बनाउनुको लागि एकपल्ट अवसर दिनुहोस्, डोको चुनाव चिन्हमा मतदान गरी विजयी गराइदिनुहोस् भन्नको लागि अन्तमा हजुरलाई पनि मिडिया सञ्चालक रूपमा तपाईँले हाम्रो इन्टरभ्यू लिनुभयो, तपाईँलाई पनि धन्यवाद दिँदै र आम नेपाली जनतालाई पनि सत्यको पक्षमा तपाईँहरूले मतदान गर्नुहोस् हामी आग्रह गर्दै फेरि पनि आगामी दिनहरूमा तपाईँहरूको माझमा यसरी नै सामाजिक सञ्जाल मार्फत हामी आउनेछौँ भन्ने प्रतिबद्धता जाहेर गर्दै मेरो भनाइहरूलाई पनि अन्त गर्न चाहन्छु।
हस् त, हाम्रो यस कार्यक्रममा अत्यन्तै व्यस्तताको बावजुद पनि आएर महत्त्वपूर्ण आफ्नो धारणाहरू राख्नुभयो, त्यसको लागि यहाँहरू तिनैजनालाई धेरै धेरै धन्यवाद है।
नमस्कार।
हस् त, धन्यवाद।
नमस्कार।